नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पाैडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 8 को पाठ 2 मा रहेको भाग्य कथाको बुँदा टिपाेट र सारांश लेखन लिएर आएको छु। आजको कक्षामा हामी भाग्य कथाबाट बुँदा टिपाेट गर्नेछौँ, मुख्य मुख्य बुँदाहरू, र तिनीहरूलाई मिलाएर सारांश लेख्ने अभ्यास गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
भाग्य कथाको बुँदा टिपाेट गर्नुभन्दा पहिले यसको बुँदा टिप्नु किन आवश्यक छ भन्ने कुरामा म थोरै चर्चा गर्छु, त्यसपछि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त बुँदा टिपाेट गर्नु सकिन्छ भन्न? एउटा भनेको पाठका मुख्य मुख्य कुराहरू टिपाेट गर्ने सिप हासिल गर्न। यदि तपाईँले बुँदा टिपाेट गर्न सक्नुभयो भने त्यो पाठमा के के छन् त मुख्य मुख्य कुरा भन्ने कुरा टिप्न सक्नुहुन्छ। दोस्रो कारण, अर्को बुँदा हेरौँ त, पाठबाट प्रश्नोत्तर, व्याख्या तथा विवेचनाका लागि कच्चा पदार्थ निकाल्नु। हामीले जति बुँदाहरू यहाँ टिपाेट गर्छौँ ती भनेका प्रश्नोत्तर, व्याख्या, विवेचनाका लागि के हुन् त कच्चा पदार्थ हुन्। त्यसैगरी अर्को कथाको सारांश भन्ने तथा लेख्ने सिप हासिल गर्न। जब हामी यहाँ बुँदा टिपाेट गर्छौँ र सारांश लेखन गर्छौँ तब हामी सारांश लेख्न पनि सक्छौँ, भन्न पनि सक्छौँ, हैन? यी सबै कुरा गरिसकेपछि हामीले परीक्षामा अवश्य पनि राम्रो अङ्क हासिल गर्छौँ। अब लागौँ मूल पाठतर्फ।
ल हेर्नुहोस् त, अहिलेसम्म हामीले के लेख्यौँ? प्रगतिवादी स्वर व्यक्त भएको भाग्य कथा सुधा त्रिपाठीद्वारा रचना गरिएको। अर्को बुँदा, कथाको कथावस्तु मुख्य पात्र पुन्टे र उसको परिवारको वरिपरि घुमेको। त्यसै गरी अर्को बुँदा, पुन्टेको बाबु गरिब भएकाले धने साहुको खेतको रेखदेख गर्न जाने। त्यसै गरी अर्को बुँदा हेरौँ, पुन्टे पनि बाबुसँग धने साहुको घर जाँदा साहुले मिठा मिठा खानेकुरा खाएको र कुकुरलाई पनि दिएको देख्दा उसले लोभिएर साहुको कुकुर हुन जाति रहेछ भन्ने सोचेको। अब अन्य बुँदाहरू पनि हामी टिप्दै जान्छौँ एवं रीतिले। पुन्टे आफ्नो घरमा भन्दा धने साहुको घरमा सबै चिज फरक देखेर छक्क परेको। त्यसै गरी अर्को बुँदा, पुन्टेलाई विद्यालयमा साथीहरूले हेप्ने र दुःख दिने गरेका। आफू गरिब भएका कारण आफ्ना र साथीहरूका जुत्ता, झोला, लुगा आदि फरक भएको पुन्टेले आफू गरिब हुनुको कारण बुझ्न नसकेको। अर्को बुँदा, पुन्टेले आफ्नी हजुरआमाबाट भाग्यका कारण आफूहरू गरिब भएको र भाग्य छैटीका दिनमा देउताले निधारमा लेखिदिने कुरा थाहा पाएको। भाग्यले मान्छे धनी हुने कुरा सुनेपछि पुन्टेले भर्खरै जन्मिएकी आफ्नी बहिनीको छैटीको दिनमा भाग्य लेख्न आवश्यक कुरा जुटाएर उसलाई धनी बनाउने योजना बनाएको। उसले आफ्ना बा आमासँग भाग्य र बहिनीको छैटीको विषयमा कुराकानी गरेको। अब अर्को बुँदा फेरि हेरौँ त। अर्को बुँदा के होला योभन्दा पछि लेख्ने? उसका बाबुआमाले भाग्यको भरमा नपरी कर्मको कलमले आफ्नो भाग्य आफै लेख्नुपर्ने कुरा उसलाई बताएका। फेरि अर्को बुँदा हेरौँ, पुन्टेका बाबुले उसलाई आफ्नो परिश्रमको फल अरूलाई खुवाएर शोषणमा पर्न नहुने र आफ्नो अधिकार खोज्नुपर्ने कुरा बताएका। परिश्रमी र मेहनती पुन्टे आफ्ना बाबुको मार्गदर्शनमा आफ्नो भाग्य आफै लेखेर सुन्दर भविष्य निर्माण गर्ने कल्पनामा निमग्न हुन थालेको। ल, हामीले बुँदाहरू टिप्यौँ। अब हेरौँ त हामीले के के बुँदा टिपेछौँ। सरस्वती एकपल्ट हेरौँ है त। प्रगतिवादी स्वर व्यक्त भएको भाग्य कथा सुधा त्रिपाठीद्वारा रचना गरिएको। कथाको कथावस्तु मुख्य पात्र पुन्टे र उसको परिवारको वरिपरि घुमेको। पुन्टेको बाबु गरिब भएकाले धनी साहुको खेतको रेखदेख गर्न जाने। पुन्टे पनि बाबुसँग धनी साहुको घर जाँदा साहुले मिठा मिठा खानेकुरा खाएको र कुकुरलाई पनि दिएको देख्दा उसले लोभिएर साहुको कुकुर हुन जाति रहेछ भन्ने सोचेको। पुन्टे आफ्नो घरमा भन्दा धनी साहुको घरमा सबै चिज फरक देखेर छक्क परेको।
पुन्टेलाई विद्यालयमा साथीहरूले हेप्ने र दुःख दिने गरेका। आफू गरिब भएका कारण आफ्ना साथीहरूका जुत्ता, झोला, लुगा आदि फरक भएको कुरा बुझे पनि पुन्टेले आफू गरिब हुनुको कारण बुझ्न नसकेको। पुन्टेले आफ्नै हजुरआमाबाट भाग्यका कारण आफूहरू गरिब भएको र भाग्य छैटीका दिनमा देउताले निधारमा लेखिदिने कुरा थाहा पाएको। त्यसैगरी अर्को मुद्दा, भाग्यले मान्छे धनी हुने कुरा सुनेपछि पुन्टेले भर्खरै जन्मिएकी आफ्नी बहिनीको छैटीको दिनमा भाग्य लेख्न आवश्यक कुरा जुटाएर उसलाई धनी बनाउने योजना बनाएको। उसले आफ्ना बाबाआमासँग भाग्य र बहिनीको छैटीको विषयमा कुराकानी गरेको। उसका बाबुआमाले भाग्यको भरमा नपरी कर्मको कलमले आफ्नो भाग्य आफै लेख्नुपर्ने कुरा उसलाई बताएका। पुन्टेका बाबुले उसलाई आफ्नो परिश्रमको फल अरूलाई खुवाएर शोषणमा पर्न नहुने र आफ्नो अधिकार खोज्नुपर्ने कुरा बताएका। परिश्रमी र मेहनती पुन्टे आफ्ना बाबुको मार्गदर्शनमा आफ्नो भाग्य आफै लेखेर सुन्दर भविष्य निर्माण यहाँ गर्ने छुटेछ, म गर्ने लेखिदिन्छु है, निर्माण गर्ने कल्पनामा निमग्न हुन थालेको। हेर्नुहोस् त, अब यिनीहरूलाई मिलाएर तपाईँ सारांश लेख्न सक्नुहुन्छ नि होइन? र यति कुरा भइसकेपछि तपाईँ यसको मूल भाव पनि लेख्न सक्नुहुन्छ। अब सारांश कसरी लेख्ने म सरसर्ती भनिदिन्छु, लेख्ने काम तपाईँको है त। प्रगतिवादी स्वर व्यक्त भएको भाग्य कथा सुधा त्रिपाठीद्वारा रचना गरिएको हो। यो कथाको कथावस्तु मुख्य पात्र पुन्टे र उसको परिवारको वरिपरि घुमेको छ। पुन्टेको बाबु गरिब भएकाले धनेसाउको खेतको रेखदेख गर्न जाने गर्दछन्। पुन्टे पनि बाबुसँग धनेसाउको घर जाँदा धनेसाउले मिठा मिठा खानेकुरा खाएको र कुकुरलाई पनि दिएको देख्दा उसले लोभिएर साउको कुकुर हुन जाति रहेछ भन्ने कुरा सोध्छ। पुन्टे आफ्नो घरमा भन्दा धनेसाउको घरमा सबै चिज फरक देखेर छक्क पर्छ। उसलाई विद्यालयमा उसका साथीहरूले हेप्ने र दुःख दिने गर्छन्। ऊ आफू गरिब भएका कारण आफ्ना र साथीहरूका जुत्ता, झोला, लुगा आदि फरक भएको कुरा बुझ्छ, तर पनि आफू गरिब भएका कारण आफ्ना र साथीहरूका जुत्ता, झोला, लुगा आदि फरक भएको कुरा बुझे पनि पुन्टेले आफू गरिब हुनुको कारण भने बुझ्न सक्दैन। पुन्टेले आफ्नी हजुरआमाबाट भाग्यका कारण आफूहरू गरिब भएको र भाग्य छैटीका दिनमा देउताले निधारमा लेखिदिने कुरा थाहा पाउँछ। भाग्यले मान्छे धनी हुने कुरा सुनेपछि पुन्टेले भर्खरै जन्मिएकी आफ्नी बहिनीको छैटीको दिनमा भाग्य लेख्न आवश्यक कुरा जुटाएर उसलाई धनी बनाउने योजना बनाउँछ। उसले आफ्ना बाबासँग भाग्य र बहिनीको छैटीको विषयमा कुराकानी गर्छ। उसका बाबुआमाले भाग्यको भरमा नपरी कर्मको कलमले आफ्नो भाग्य आफै लेख्नुपर्ने कुरा उसलाई बताउँछन्। पुन्टेका बाबुले उसलाई आफ्नो परिश्रमको फल अरूलाई खुवाएर शोषणमा पर्न नहुने र आफ्नो अधिकार खोज्नुपर्ने कुरा बताउँछन्। परिश्रमी र मेहनती पुन्टे आफ्ना बाबुको मार्गदर्शनमा आफ्नो भाग्य आफै लेखेर सुन्दर भविष्य निर्माण गर्ने कल्पनामा निमग्न हुन थाल्छ। हामीले कथाको सारांश कसरी लेख्नुपर्छ भन्ने कुरा बुझ्यौँ होइन त? यही भएका बुँदाहरूलाई मिलाएर समग्र कथाले भन्न खोजेका मुख्य कुरा नछुटाइकन छोटकरीमा हामी यो कथालाई प्रस्तुत गर्न सक्ने भयौँ आफ्नो भाषा शैलीमा, सक्छौँ होइन? अब तपाईँ यति कुरा भइसकेपछि मूल भाव पनि लेख्न सक्नुहुन्छ है। यो कथाले भन्न खोजेको मुख्य कुरा के छ भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ मूल भाव लेख्दाखेरि त्यहाँका घटनाक्रमलाई लिएर। मैले तपाईँलाई सुरुमै यहाँ लेखेको छु नि होइन, यो कथामा प्रगतिवादी स्वर व्यक्त भएको छ। प्रगतिवादी स्वर भनेको के हो थाहा छ? जुन आर्थिक असमानताका कारण मान्छेहरू पीडित हुन्छन्, शोषित हुन्छन्, त्यो हुनु हुँदैन, सबै समान हुनुपर्छ, एउटाले अर्कोलाई शोषण गर्न पाइँदैन, धनीले गरिबमाथि शोषण गर्नु हुँदैन, सबैमा समानता रहनुपर्छ भन्ने कुरा चाहिँ प्रगतिवादी चिन्तन हो र यो कुरा यो कथामा आएको छ। यहाँ पुन्टेका बाबु गरिब छन्, त्यसकारणले पुन्टे गरिबीको मारमा परेको छ। पुन्टेका बाबुले धेरै काम गर्दा गर्दै पनि उनको घरमा राम्रोसँग चुलो बल्न सकेको छैन भने अर्कातिर पुन्टेका बाबुले गरेको कामले गर्दा त्यसको फल चाहिँ धनी साहुले खाइरहेको छ। उसले पुन्टेका बाबुमाथि शोषण गरेको छ। पुन्टेका बाबु दुःख गर्छन् तर उनीसँग जमिन छैन र जमिन प्रशस्त हुने धनी साहु आफू दुःख गर्दैन, अरूमाथि शोषण गरेर आफू धनी बनिरहेको छ। यसरी हामीले भाग्यको भरमा पर्नु हुँदैन, आफ्नो कर्मले आफ्नो भाग्य लेख्नुपर्छ, आफ्नो सुन्दर भविष्य निर्माण गर्नुपर्छ र आफूले गरेको कामको फल आफैले लिनुपर्छ। यदि कर्तव्य गरिन्छ भने अधिकार पनि खोज्न सक्नुपर्छ र वर्गीय हिसाबमा धनीले गरिबमाथि शोषण गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो कथामा उल्लेख गरिएको छ। दुईवटा कुरा, एउटा
हामी परिश्रमी हुनुपर्छ, भाग्यको भरमा पर्नु हुँदैन, आफ्नो कर्मको कलमले आफ्नो भाग्य आफै लेख्नुपर्छ। यो कुरालाई चाहिँ तपाईँले त्यहाँ व्यक्त गर्नु पर्यो। र अर्को कुरो भनेको धनी र गरिब बीचमा भएको असमानता, गरिबले गरेको कामले गर्दाखेरि धनी अझ बढी धनी हुने र गरिब चाहिँ झन गरिब भइरहने अवस्थाको अन्त्य हुनुपर्छ र काम गर्नेले माम पाउनुपर्छ, श्रम र भाग्यलाई एक अर्काका परिपूरक बनाउनुपर्छ भन्ने कुरा यहाँ व्यक्त भएको छ। यो कुरालाई समेटेर तपाईँले कथाको मूल भाव लेख्न पनि सक्नुहुन्छ। अब पालो गृहकार्य दिने, तपाईँको गृहकार्य छ यो स्लाइडमा दिएका है। यो स्लाइडका भनेको यहाँ मैले स्लाइडमा जति पनि लेखिदिएको छु ती बुँदाहरूलाई समेटेर भाग्य कथाको मूल भाव लेख्नुहोस् है। यति गर्न सकिन्छ। आजको कक्षामा हामीले के पढ्यौँ त? भाग्य कथाको बुँदा टिपाेट गर्यौँ र त्यसको सारांश लेख्ने तरिका जान्यौँ अनि त्यसको मूल भाव पनि कसरी लेख्नुपर्छ भन्ने कुरा पनि जान्यौँ। यदि तपाईँलाई भाग्य कथाको मूल भाव लेख्न अथवा सारांश लेख्नमा कुनै समस्या छ भने तपाईँ हामीलाई इमेल लेख्न सक्नुहुन्छ। तपाईँ आफ्ना सल्लाह सुझाव पनि हामीलाई इमेल मार्फत पठाउन सक्नुहुन्छ। हामी तिनीहरूको उच्च कदर गर्नेछौँ र तपाईँका सल्लाह सुझाव अनुसार हामी आफ्ना कमी कमजोरीहरू सुधार गर्दै जानेछौँ। इमेल लेख्नका लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।